दाइ, हाम्रो यहाँ दाइ हुनुहुन्छ, यसो भ्लगमा हेर्नु पर्यो दाइ। यहाँ हाम्रो दाइको चाहिँ मासु पसल छ, यहाँ जातिको सबजना आउनु पर्यो मासु किन्न चाहिँ। यहाँ जस खुल्ला छ नि त होइन, पातलो पातलो बस्ती रहेछ क्या।
Are you ready?
Welcome back my new vlog. आज भ्लगमा हजुरहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै र म पनि एकदमै आरामै छु। हाम्रो फेरि यहाँ गुरुजी रक्स, यहाँ फेरि भेनको पम्प छ, पम्प रक्स। मरिन्छ होला छाला खोकेर। सो अनि हामी चाहिँ बिहानै अनि चट्ट बिहान पनि के भन्नु 9 बजी आँटिसक्यो।
अब यहाँ आऊ न, यहाँ एक्सर्साइज गर्नु।
चट्टसँगले अनि बुढोली चोकमा बसिरहेको छौँ। अनि यहाँ हाम्रो अर्पण सरले चाहिँ यहाँ पम्प हाल्दै हुन्छ। अर्पण सरको भेन त्यात नकुदा हो त्यात अर्पण यार, यो हावा भेन, यो दिनरात पम्प हालेर कुदाउनु,
भ्लग हेर्नु हुँदैन फेरि अन्त।
दिनरात पम्प हालेर कुदाउनु, यो गाडी भएन क्या। अब हेरे पनि हेर्नु न त, अब के हो त, गाडी फेर्नै पर्ने छ होइन। हेर त यता पम्प खुलित्तै छ, यता नि सुलित्तै। त्यो दिनरात पम्प हाल्नुपर्छ यार, त्यहाँ थियो भएन यार। यस्तो घरि के बिग्रिने, घरि के बिग्रिने,
पत्थर।
के भन्न चाहन्छु होइन अर्पण, त्यही हो नि त कुरो त।
अँ हो, तिमीले झन् पम्प उठाइदियो। बल्ल बल्ल लागेको साथीले हेल्प गर्छ भनेको त आइगरी झन् पम्प निकाल्यो। माथि उठेको थियो नि यार, कहाँ प्लास्टिक थियो?
अनि यो यसरी पम्प कहिले लगाइसक्नु, थिचेर थिचेर कहिले लगाइसक्नु, थिचेर थिचेर कहिले लगाइसक्नु?
मैले निकालेर लानु खोजिरहेको थिएँ नि, फेरि ए अर्पण आइहाल्छ नि। छिटै लाग्छ क्या यो, तिमीले चाहिँ खोइ के गर्यो,
होइन मैले त्यस्तो गरेको होइन, मैले लगाएको यतातिर होइन, यसरी लगाएको, थिचेर लगाएको, तर कस्तो झरै झरै गर्छ क्या यो पम्प।
अलिक ढिलो लाग्यो होला क्या। यसो यसो गऱ्यो होला, यस्तो फास्ट गर्नु होला। अलिकति बाङ्गो छ नि।
अँ कस्तो अलिकति। अनि यसरी त कहिले यो चार कुना त कहिले लगाइसक्नु हौ गाइसहरू। अनि भेनको हालत पनि यस्तै छ, अर्पणले कहिले धुँदैन जस्तो छ गाडी नै। के छ दाइ, हाम्रो यहाँ दाइ हुनुहुन्छ, यसो भ्लगमा हेर्नु पर्यो दाइ। यहाँ हाम्रो दाइको चाहिँ मासु पसल छ, यहाँ जातिको सबजना आउनु पर्यो मासु किन्न चाहिँ। यहाँ
दाजुभाइ
दाजुभाइ फ्रेस हाउस, यसो च्यानल सब्सक्राइब गर्नु पर्यो है त दाइ। अनि यहाँ लु के पम्प लागेन अझै यहाँ साथीहरू। अनि त्यो पम्पले पनि थिच्दा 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 पनि नभएर चाहिँ अब यता साइकलको पम्प लाउने ठाउँमै ल्याउनु पर्यो साथीहरू हामीले है। के गर्नु, अर्पण गुरुजीलाई पनि गाह्रो छ। अब हुँदा हुँदा उता लाउनु न खुट्टाले अब नभएर नआँटेर पम्पै लाउनु नपरेरै यहाँ मजाले बढिरहेको छ नि।
यहाँ मजाले बढिरहेको छ
त्यो पम्पै हावा हो क्या, कसले किनेर ल्याएको भन त।
बढिरहेको छ त यी।
अनि बढिरहेको छ त,
हातै दुख्यो यार, यसले फेरि हात दुख्छ कि।
तातिन्छ छिटो।
यहाँ चाहिँ अलिअलि हावा बढे जस्तो छ, अलिअलि के बढ्यो नि होइन।
अलि होइन के बढाउनु। के छ साथीहरू, चटसँगले यो अर्पणलाई पम्प हाल्देर हाल्देर पठाएर अनि चिया खाएर आइयो है। अनि खानासाना खाइसक्यो। अनि चट्ट म चाहिँ रेडी चाहिँ भएँ, रेडी सेडी चट्ट भइयो है। जुत्ताको लेसेस पनि लगाइयो, ज्याकेट पनि बोकियो, अब हिँड्न लागे। तर कहाँ जाँदैछु भने मलाई पनि थाहा छैन क्या। अब लम्मा कन्फ्युज भइदिरहेको म कहाँ जाने जाने, अब जानु चाहिँ जाने, कहाँ जाने होइन। एक्ज्याक्टली भन्नुपर्दा त्यो ठाउँको नाम चाहिँ थाहा छैन क्या मलाई पनि। अब म अब सर्ट रेडी सेडी भएर हिँड्नु लागेँ गाइस, कहाँ जान्छु मलाई थाहा छैन है। यदि म हराइहालेँ भने खोज्नु होला है। सो साथीहरू चटसँग म चाहिँ रेडी सेडी भएर म चाहिँ जाँदैछु। तर साँच्चै त्यो ठाउँको नामै मलाई थाहा छैन है। फेरि त्यो ठाउँको नाम थाहा छैन मलाई। म जाँदैछु साथीहरू, कहाँ जान्छु कहाँ पुग्छु त्यहीँ गएर भेट्छु है त साथीहरू। के छ साथीहरू, सबजनालाई गुड मर्निङ है त साथीहरू। फेरि आज नेक्स्ट डेबाट गुड मर्निङ भइसक्यो है। जस बिहानै छ साथीहरू, अनि घाम पनि लाग्छ नि। जस बिहानै उठ्यो अनि चट्टसँगले बिहानै उठेर खासमा चाहिँ म हराउनु चाहिँ हराइनँ साथीहरू, जस आएँ जताबाट घुमेर पनि हराइनँ, हराउनु चाहिँ होइन। खासमा आइयो अनि आएर यहाँ पुराण रहेछ, पुराणको भिडियो हेर्नु है। अनि त्यहाँदेखि जस यो सकेर पुराणको भिडियो लगाइदिन्छु। जस पुराणमा आएको रहेछु, कतिजनालाई पुराण भनेको थाहा हुनसक्छ, कतिजनालाई थाहा नहुनसक्छ होइन। अनि जस आइयो, आएर अनि बस्यो। अनि यहाँमा चाहिँ यहाँ अङ्कलहरूको घरमा बसेँ। अनि त्यहाँदेखि पुराण घर चाहिँ मेन तल छ। अनि बेलुका यसो पुराण सुराण भयो, अनि आयो। जस ठाउँ एकदम चिल रहेछ साथीहरू, त्यसको शान्त काम केही गर्दा नि यस अलिक पातलो पातलो बस्ती रहेछ क्या र। जस खुल्ला छ नि त होइन, पातलो पातलो बस्ती रहेछ क्या र, तर यता पनि। साथीहरू, चट्टसँगले अब उठ्यो बस्यो है। अब हामी हिजो बेलुका आइयो माइजूसँग, अनि माइजू र म आएको दुईजना। अनि त्यहाँदेखि बाटो त्यस्तै एकैछिनमा आइपुग्यो। अनि आएर यताउता अब आफन्तजन अब होइन यस्तै, अनि भेट भएपछि यत्रो थियो नानी, यत्रो भयो भन्छन् होइन। अब सुनो, सबैसँग बसो, सबको के के त्यही क्या। फेरि अब यस्तैमा भेट हुन्छ आफन्तसँग पनि। अनि यस्तैमा भेट भइसकेपछि अब भन्न थालिहाल्छन्, ए नानीलाई यत्रो थियो, खेलाएको सानो थियो, यत्रो ठुलो भयो भनेर। अनि गाह्रो छ, अनि सुन्दै बस्यो होइन। अनि सबजनासँग अब आफन्तजनहरू चिनजान यताउता गर्दा गर्दा रात परिहाल्यो। अनि राति अब खानासाना खाएर पुराण बस्दा, पुराणमा बस्दाखेरि अब सुतेको बिहान भइहाल्यो। सो अनि त्यही हो गाइस। अनि अब आज फर्किने अब हामी बिहान। अनि त्यही हो, अब भरे भेटौँ न होइन, के कस्तो हुन्छ भिडियो गरिहाल्छु नि। सब एक्लै छु नि त, एक्लै भएपछि अलिकति अब मान्छेको भिडभाडमा अलिकति भ्लग गर्न आँट आउँदैन, मेन कुरो त्यो हो होइन। साथीहरू, अब हेर्नु नि त पुराणको भिडियो।
धनुष उचाल्नको लागि तयार गर्दैछन्, हेर्नुहोस्, गर्दैछन्। कोही अगाडि नआइदिनु होला। जुन हाम्रो यो रामलीलालाई सकिसकेपछि मात्रै अगाडि दर्शन गर्न आइदिनु होला। रावणले धेरै विचार गर्दैछन्, यसलाई त म दुई टुक्रा बनाइदिन्छु भन्दैछन्। हेर्दैछन्, ए, जब यत्रो धनुष म उठाउन किन सक्दिनँ, यी सीतालाई मेरी बनाउनेछु, मेरी बनाउनेछु भन्दैछन्।
सीतालाई यो धनुष उठाएर तीन टुक्रा पारेर सीतालाई आफ्नो बनाउनेछु। धनुष उठाउँछु म।
आज रावण धनुष उठाउनको लागि एकदम तयारमा भइरहेको छन्, तै पनि सकिरहेको छैनन्। फेरि उठ्नुहुन्छ जुरुक्कै।
र अब हामी आफ्नो स्थानमा थपक्क बस्नेछौँ, पुष्प बोकेर।
साथीहरू, चटसँगले घर सर आइपुग्यो। हेर्नु त गाइस, धुलै धुलो भएर, आमा के हो यो यस्तो। इधर देखो, मेरे बाइक की हालत देखो, क्या हो रहा है ये। सो धुलै धुलो भएर आइपुग्यो। अनि घर आइपुग्यो। अनि भर्खर भर्खर घर आएर चट्ट हेलमेट सेलमेट यहाँ राखिरहेको छु है त साथीहरू। अनि छोटो मिठो मेरो भ्लग के कस्तो लाग्यो, लाइक, कमेन्ट एन्ड प्रतिक्रिया दिनु होला भन्दै म आज भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू। सो अनि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त साथीहरू। So bye bye guys.